पार्टीले एउटा प्रेस कन्फरेन्स गरेर लिम्बू तामाङ इस्युमा कुरा उठाएर चाहिँ एसकेएम सरकार या पार्टीलाई थुप्रै आरोप लगाएको छ। मुख्य आरोप चाहिँ के हो, एकदमै ढिलो प्रकारले तपाईँहरूले काम गर्दैछ यो मुद्दामाथि र लिम्बू तामाङ जातिलाई तपाईँहरूले चाँडै न्याय दिन्छु भनेको थियो, पोलिटिकल जस्टिस दिन्छु भन्नुभएको थियो, त्यो भएको छैन भनेर यसबारेमा पार्टीले के भनाइ हुन्छ?
विशेष गरेर सम्पूर्णमा नमस्कार। विशेष गरेर यो कुरामा चाहिँ अब हामी के भन्छौँ भने उहाँले लगाएको जुन चाहिँ आरोपहरू छ यो सम्पूर्ण निराधार छ। हाम्रो यो उहाँहरूको भनाइलाई हामी खण्डन गर्छौँ, विरोध गर्छौँ। किनभने हाम्रो पार्टी जब सत्तामा आयो, हाम्रो सरकार प्रमुख हाम्रो सम्मान्य मुख्यमन्त्री महोदय लगायत विभिन्न हाम्रो सांसदहरू केन्द्रमा गएर बारम्बार यो कुरोलाई चाहिँ अगाडि बढाइ नै रहेको छ, गरि नै रहेछ अहिलेसम्म। र भर्खरै मात्रै लिम्बूहरूको एउटा ठुलो चाड चासोक तङ्नाममा तल सरमसा गार्डनमा नै हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयले भन्नुभएको छ, लिम्बू र तामाङको सिट हामी दिलाउनेछौँ, हाम्रो जिम्मेवारी छ भनेर उहाँहरूले बताउनु भएको छ। यसमा हामी विश्वस्त छौँ, किनभने समस्त सिक्किमको जति पनि लिम्बू तामाङको सङ्घ संस्थाहरूसँग हामीहरूको नजदिकमा छ र उहाँहरूको पनि यही आशा छ सरकारले झट्टभन्दा झट्टै यो विषयमा ठोस निर्णय लिनेछ भन्ने उहाँहरूले आशा राखेको छ। र मुख्यमन्त्री महोदयले जुन चाहिँ वचन दिनुभएको छ त्यसमै उहाँहरू अडिग रहेर उहाँहरूले अब यसमा नै आशा लिएर उहाँहरू बस्नु भएको छ। र हामी पनि भन्छौँ हाम्रो सरकारले झट्टैभन्दा झट्टै यो कुरालाई पहल गर्नेछ र गरिरहेछ, गर्छ भनेर हामी आशा राखेको छौँ।
2026 भन्दा अगाडि नै सिक्किम स्टेटमा अरू जनजातिहरूलाई पनि ट्राइबल बनाउने भनेर मुख्यमन्त्रीले इलेक्सन अगाडिको सोरेङमा भएको भाषणमा पनि राख्नु भएको थियो है। त्यसमा लिम्बू तामाङले पनि त्यसमा न्याय पाउने भन्ने, के 2026 भन्दा अगाडि नै यो पोसिबल छ भन्ने कुरा तपाईँलाई म सोध्न चाहन्छु।
अब हाम्रो यसै सन्दर्भमा योसँग अलिकति जोडेको कुराहरू चाहिँ हाम्रो डिलिमिटेसन कुराहरू पनि आउँछ र डिलिमिटेसन हुने पनि अब तय हुन आँटेको छ है। र सँगसँगै अब त्यसै सँगसँगै हाम्रो सरकारले सायद छुटेको 12 जाति सँगसँगै लिम्बू तामाङलाई पनि निकास दिन्छ भन्ने चाहिँ हामीले हाम्रो सरकारको अब अहिले निर्णय नै छ र निर्णय नै लिइरहेछ। र अब समय त अलिक लाग्छ नै, किनभने यो केन्द्रीय यो विषय हो र हाम्रो सरकारले जति कोसिस जारी नै छ।
तपाईँलाई आशा आउँछ, तपाईँको मनभर तपाईँ लिम्बू तामाङको सङ्घ संस्था अथवा अर्गनाइजेसनहरूसँग तपाईँहरूको बातचित भइबस्छ है। तपाईँहरूले यो कस्तो खालको उहाँहरूलाई चाहिँ तपाईँले कस्तो खालको असुरेन्स दिनुहुँदैछ र उहाँहरूले चाहिँ कस्तो तपाईँको पार्टीको स्ट्यान्ड या पार्टीको तपाईँको कार्यकलापप्रति उहाँहरू सेटिस्फाइड छ कि छैन?
अब भर्खरै सिएम साहबले 8 तारिक नै उहाँले भन्नुभएको छ, झट्टै हामी यसलाई विधानसभामा लगेर हामी प्रस्ताव पारित गरेर हामी केन्द्रमा लान्छौँ भन्नुभएको छ। अब त्यसैमा हाम्रो अडिग रहेको छ र सायद छिट्टै सरकारबाट यो पहल हुन्छ भनेर उहाँले विश्वास पनि रहेको छ। र हाम्रो पनि हामी पनि सरकार पक्षबाट त्यही नै भन्छौँ, छिटोभन्दा छिटो यो सायद अब विधानसभामा यो बिल आउनेछ र पारित हुनेर हामी केन्द्रमा पठाउनेछौँ।
रेजोल्युसन होला सायद है।
रेजोल्युसन हजुर।
एउटा look, there are like what is multiple variables in this question, Limbu Tamang question. First is census, second is delimitation commission बस्नु पर्यो, and third is के भन्छ the seat reservation formula है। यो तिनवटालाई मिसाएर चाहिँ तपाईँले if you can come up with summarize of your reply on the Limbu Tamang issue.
पहिला त म यो तपाईँको प्रश्नको उत्तर दिनुभन्दा पनि अगाडि यति मात्रै म भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो सरकार सिक्किम क्रान्तिकारी मोर्चाको सरकार जसको नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले गरिरहनु भएको छ, उहाँको विचार र सोच चाहिँ एउटा इन्क्लुसिभ गभर्मेन्ट चलाउने हो। समावेशी राजनीति चाहिँ अरू पार्टीकोलाई हाम्रो पार्टीमा हाल्ने राजनीति मात्रै होइन, तरखेरि उहाँहरूलाई सरकारमा लिएर अगाडि बढ्ने मात्रै उहाँको समावेशी राजनीति होइन, तर सिक्किमको हरेक जाति जसलाई हामीले कतिजना छुटेको जातिहरूलाई जनजातिको मान्यता दिनुपर्छ भन्ने पनि उहाँको सोच रहेको छ। त्यसै प्रकारले सरकारको काम पनि भइरहेछ र ती 12 जाति सँगसँगै अन्य जति पनि जनजातिहरू सिक्किममा रहेको छ, जातिहरू रहेको छ, सबैलाई नै एउटा इन्क्लुसिभ गभर्मेन्टको पार्ट लिएर अगाडि बढाउने हाम्रो प्रमुख एउटा निर्णय पनि हो र साथै साथ उहाँको सोच पनि रहेको छ। तर अहिले सिक्किम डेमोक्रेटिक फ्रन्ट जसको एउटा पनि इलेक्टेड रिप्रेजेन्टेटिभ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा छैन र उहाँहरू आफै सेल्फ नोमिनेटेड र आफै नन इलेक्टेड अपोजिसन्सहरू भएर आज उहाँहरूकोमा केही पनि कुराहरू छैन जनता समक्ष लाने। तर उहाँहरूले चाहिँ कहीँ न कहीँ गएर आफ्नो पोलिटिकल रिलेभेन्स एउटा यो राजनीतिक परिवेशमा, पोलिटिकल इकोसिस्टममा हामी पनि छौँ है, हामी पनि जिउँदो छौँ है भन्नुको निम्ति मात्रै उहाँहरूले अहिले यो मुद्दाहरू फेरि पनि उठाइरहेको छ, जसको चाहिँ रेलेभेन्स नै छैन उहाँहरूको लागि, तर हाम्रो निम्ति चाहिँ यो रेलेभेन्ट कुरा रहेको छ। र एसडिएफ स्पोक्स पर्सनले यो पनि कुरा भनिरहनु भएको थियो कि उहाँहरूले यो कुरा उठाउने बित्तिकै सिक्किम क्रान्तिकारी सरकार आत्तियो भन्ने कुरा, उहाँ त कहीँ पनि सोसियल मिडियामा छैन भनेर भनिरहनु भएको थियो। तर श्रीमान पवन कुमार चामलिङज्यूको 2019मा यदि मैले लिम्बू तामाङको सिट ल्याइनँ भने म चाहिँ राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो नि त। तसर्थ उहाँ सोसियल मिडियामा नहुनु मात्रै होइन, तर उहाँ सिक्किमको राजनीतिमा नै नहुनु भनेर पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। किनभने उहाँले जनता समक्ष यो कुरा 2019मा लिम्बू तामाङको सिट ल्याइनँ भने म राजनीतिबाट नै सन्यास लिन्छु भनिसक्नु भएको छ। यो एउटा कुरा भयो। अर्को कुरा उहाँहरूले इस्यु उठाउनुहुन्छ, हामी त 32मा 32 ल्याएको सरकार हो, रेस्पोन्सिबल सरकार भएको कारणले गर्दा हामीले नबोलौँ है, हामी त कामपट्टि मात्रै काम गर्नुपर्छ। हाम्रो नेतृत्वको नै उहाँको सोच छ कि हामी चाहिँ कम्ती बोलौँ काम बेसी गरौँ भन्ने छ। तर उहाँहरूले हामीलाई बोल्नुहोस् है बोल्नुहोस् भन्ने प्रकारको कुरा निकाल्यो भने त हामी अवश्य बोल्नुपर्छ। र हामी बोल्दाखेरि फेरि उहाँहरूले चामलिङ साहबलाई हिरो बनायो भनेर उहाँले मिन्स सोसियल मिडियामा भनिरहनु भएको छ। यो चाहिँ अब subscribe to my YouTube channel भनेर बादमा चाहिँ उहाँहरू चाहिँ हाम्रो फ्यान हो भनेको जस्तै कुरा हो यो चाहिँ। तसर्थ म उहाँहरूलाई यो निवेदन गर्न चाहन्छु कि आफ्नो पोलिटिकल रेलेभेन्स प्रुफ गर्नको निम्ति चाहिँ जनसाधारणलाई चाहिँ आएर दिग्भ्रमित नपार्नुहोस् भनेर म भन्न चाहन्छु। र जब लिम्बू तामाङको कुरा आउँछखेरि हाम्रो सरकार एकदमै जुडिसियसली प्रकारले, एकदम कस्तो प्रकारले लिगली प्रकारले, साइन्टिफिक प्रकारले र रिसर्च बेस्ड प्रकारले हामीले कसरी यो कुराहरूलाई अगाडि बढाउन सक्छ भन्ने पहल पो गरिरहेको छ त। र लिम्बू तामाङको मात्रै सिट कहाँ हो र, 12 जातिलाई पनि जनजाति पार्ने कसरी हामीले संविधानका आधारितमा चाहिँ हामीले यो कुरा अगाडि बढाउन सक्छ र सिक्किमको हरेक जनजाति र जातिलाई हामीले न्याय दिनु सक्छ भन्ने कुरा पो सम्माननीय मुख्यमन्त्री महोदय र हाम्रो पार्टी र हाम्रो सरकारको एउटा स्ट्यान्ड रहेको छ। र जब डिलिमिटेसनको कुरा आउँछ, यो फेरि म भन्न चाहन्छु कि 2006मा होइन, 2006मा जब डिलिमिटेसनको जब सेन्टरबाट यो कुरा आयो स्टेटमा, त्यति बेला उहाँहरूको नै पार्टी हो, उहाँहरूकै नाइकी हो जसले चाहिँ डिलिमिटेसन नगरिदियोस् जाओस् भनेर भन्नुभएको थियो। एउटा कुरा त्यो रहेको छ। अर्को कुरा जब 2003मा उहाँहरूकोमा त समय थियो, 2003देखि 2016 17सम्म त 18सम्म त उहाँहरूको एउटा समय थियो, त्यत्रो बेरसम्म चाहिँ लिम्बू तामाङको सिट चाहिँ उहाँले सेक्योर गर्नु सक्नु भएन। हामी त त्यो पहलमा लागिपरेका छौँ, तर आजको दिनमा यत्रो वर्षसम्म उहाँहरूले सिट सेक्योर गर्नु भएन। बर्मन कमिसनको डकुमेन्ट्स निकालेर धाक दिइरहनु भयो। म उहाँको प्रवक्ता महोदयलाई यो पनि म भन्न चाहन्छु, बर्मन कमिसन चाहिँ कति खेप चाहिँ आरजिआईले रिजेक्ट गरिसकेको कुरा पनि त्यो पनि जनता समक्ष म राख्नु भन्न म चाहन्छु उहाँलाई। र आजको दिनमा जसले पनि सोसियल मिडिया मार्फत उहाँहरूको पार्टीले होइन कुरा निकाल्यो कि बर्मन कमिसनको आधारित हुनुपर्ने कुरा निकाल्यो, उहाँहरूलाई गएर जति पनि उहाँले पहिला कतिजना त त्यही पार्टीको विरोध गर्ने मान्छेहरू पनि अहिले त्यही पार्टीमा गएको छ। त्यही पार्टीमा गएर उहाँले पहिला कुन कुन ठाउँमा कस्तो कस्तो मिडियासँग इन्टरेक्सन दिएको र बर्मन कमिसन चाहिँ इन्भ्यालिड डकुमेन्ट भनेर भनेको थियो, त्यो भिडियोहरू पनि गएर म हेर्ने उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु। र 2026को जब डिलिमिटेसनको कुरा हुन्छ, हाम्रो सरकार त लागिपरेको छ, हामी त सरकारमा छौँ, हामी त एउटा रेस्पोन्सिबल ठाउँमा छौँ, हामी रेस्पोन्सिबल तरिकाले नै काम गर्छौँ नि। उहाँहरूले त्यसको चिन्ता गर्नु परेन नि। लिम्बू तामाङको सिट सुरक्षा गर्ने कपिराइट चाहिँ उहाँहरूले मात्रै लिनु भएको छैन नि, त्यो त हाम्रोमा पनि छ नि त, किन हामी सरकारमा छौँ होइन। हामी सरकारमा भएको कारणले गर्दा सिक्किम क्रान्तिकारी मोर्चाको सरकारले पो लिम्बू तामाङको सिट पहल गर्छ त। एसडिएफले जति नै कुरा उठाउँछ तर अफिसियली काम गर्ने त हामी हो। त्यसले गर्दा हामी काम गरिरहेको बिचमा चाहिँ उहाँले यसरी नै जनतालाई दिग्भ्रमित पार्ने कुरा ल्याएर कम्युनल डिसहार्मोनी ल्याउने कुरा ल्याउनु त उहाँहरूको त माइन्डसेट नै जनताको अगाडि यो कुरा ल्याउन छ। तसर्थ यो डिलिमिटेसन सेन्सस भन्ने जुन चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया र संविधानको अन्तर्गत लिम्बू तामाङको सिट कसरी सुरक्षा गर्न सक्छ भन्ने कुरामा त हामी लागिपरेका छौँ। तर संविधानको अन्तर्गत नै फेरि 12 जातिले पनि कसरी जनजाति पाउन सक्छ र सिक्किमको हरेक जातिले कसरी न्याय पाउन सक्छ भन्ने पहल पो हामी लागि परेको छौँ त। तर आजको दिनमा दुःख लाग्छ कि आजको दिनमा आफ्नो पोलिटिकल रेलेभेन्स हामी पनि यो जसलाई चाहिँ जनताले नकारेको छ 2024 इलेक्सनमा एउटा पनि सिट नदिएर, तर आज हामी जिउँदो छौँ भन्नुको निम्ति मात्रै यो इस्युलाई बारम्बार लिएर सिक्किममा कम्युनल डिसहार्मोनी ल्याउन काम गरिरहेको चाहिँ एसडिएफ पार्टीले गरेको भनेर म यहाँ ठहर गर्न चाहन्छु।
Yeah, okay, 29, 29 सम्म, what kind of, how strong is the possibility that not only the Limbu Tamang communities, even the tribal status will be granted to the communities of
हेर्नुहोस्, यसको प्रक्रिया छ। हामीलाई कसैले भनेको जस्तै म्याथमेटिक्स 2को टेबल भन्न 3को टेबल भनेको जस्तै हामीलाई यहाँ भनेर कुनै पनि हामीलाई हेडलाइन्स बटुल्नु पनि छैन, किनभने हामी काम गर्ने सरकार हो, जनताले हामीलाई सरकारमा राखेको छ, त्यो पनि 32 सिट दिएर। तसर्थ हामी रेस्पोन्सिबल तरिकाले कसरी चाहिँ हामीले चाँडैभन्दा चाँडै लिम्बू तामाङको सिट सेक्योर गर्नु सक्छ भन्ने मुहिममा लागि परेको छौँ। तपाईँहरूले पनि त्यसको प्रतीक्षा साच्नुपर्छ। तर यसरी नै यो राजनीतिक दलहरूले जनतालाई दिग्भ्रमित पारेर यसरी नै इस्यु उठाएर मेरो चिन्ता चाहिँ के भन्दाखेरि लिम्बू तामाङको सिट र 12 जातिले जनजाति पार्ने कुरा त हाम्रो निम्ति त यो प्रायोरिटीमा हो, यो हाम्रो निम्ति खेलाइची होइन, यो त प्राइम कुरा हाम्रो निम्ति। हामीले त्यहाँनिर विभिन्न भल्युम्सको डकुमेन्टहरू प्रिन्ट गरेर होइन, बनाएर साइन्टिफिक रिसर्च गरेर एकाडेमिक स्टडी गरेर आफ्नै कम्युनिटीको रिसर्चहरू चलाएर डकुमेन्ट्सहरू प्रिपेयर गरेर हामी त अगाडि पो बढिरहेछौँ त। अस्ति सम्माननीय मुख्यमन्त्री महोदयले रेजोल्युसन चाँडै पास गर्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। त्यो रेजोल्युसन पनि कहिले पास गर्नुपर्ने त? त्यो रेजोल्युसन त जब अब डिलिमिटेसन हुन आँटेको छ त्योभन्दा अगाडि गर्नुपर्ने कुराहरू हो होइन। अब अगाडि नै गरेर त्यो ढिलाइ नगरेर जब राइट टाइम हो, राइट अपोइन्टेड टाइम हो, त्यो अनुसारले हामी अगाडि बढिरहेको छौँ नि त। तर आजको दिनमा तपाईँहरूलाई मैले यहाँनिर डेडलाइन्स दिएर तपाईँलाई हेडलाइन्स म नबनाउने म तपाईँलाई निवेदन पनि म गर्न चाहन्छु। तर हाम्रो सरकार र हाम्रो प्रमुख एकदमै डिलिजेन्टली रेस्पोन्सिबल तरिकाले काम गरिरहेको छ र अपोजिसनले यो बोले भन्दामा जनसाधारणलाई पनि म निवेदन गर्न चाहन्छु कि उहाँहरूको जुन चाहिँ पोलिटिकल, फेरि पनि पोलिटिकल रिलेभेन्स देखाउने जुन चाहिँ उहाँहरूले कुराको निम्ति मात्रै यहाँ अगाडि राजनीति खेलिरहनु भएको छ, त्यो कुराहरूबाट टाढो बस्दिने र 32मा 32 दिएको सरकारलाई तपाईँले पनि ट्रस्ट गर्ने, फेथ राख्ने र हामी पनि जनता समक्ष मिलेर इन्टेलेक्चुअल फ्रेटर्निटीसँग मिलेर कम्युनिटी लिडर्सहरूसँग पनि हामी बातचित गरिरहेका छौँ, उहाँहरूसँग भेटिरहेका छौँ। सबैजना मिलेर सिक्किमलाई कसरी अगाडि बढाउन सक्छ र सम्पूर्ण सिक्किमेको राइट्सलाई सेक्योर गर्न सक्छ भन्ने मुहिममा लागि परेका छौँ। तसर्थ म त्यो पनि कुराको तपाईँलाई प्रतीक्षा साँचिदिन होस् भनेर म भन्न चाहन्छु।